झन् व्यवस्थाको किताब त पढेकै डर पो लाग्छ। आँखाले पनि नहेर्नु, नसोच्नु पनि, मैले फेरि हेरिबस्नु भनेको होइन है। तर हामीले एउटा कुरा बुझ्नुपर्छ, पुरानो करार र नयाँ करारमा परमेश्वर चेन्ज भइसक्नु भएको छ। पुरानो करारमा परमेश्वरले तपाईँले पाउनुहुन्छ, त्यहाँ विभिन्न दण्डहरू पनि पाएको छ। तर नयाँ करारमा चाहिँ परमेश्वरले चाहिँ नि आफ्नो स्वभाव चाहिँ यीशु ख्रीष्टद्वारा देखाइदिनु भएको छ। अहिले नयाँ करारमा कसैलाई पनि परमेश्वरले मार्छ भनेर म चाहिँ बताउँदिनँ। मेरो छोरा एडिक्ट भयो परमेश्वरले गर्दा अरे, होइन, परमेश्वरले गर्दा। मेरो छोरा सुध्रियो परमेश्वरले गर्दा। मेरो बाइक एक्सिडेन्ट भयो परमेश्वरले गर्दा, होइन होइन, मेरो बाइक एक्सिडेन्ट भयो तर मलाई केही पनि भएन परमेश्वरले गर्दा। परमेश्वरको सत्य स्वभावलाई बुझ्नुपर्छ। कतिको विचारमा कस्तो परमेश्वर हुनुहुन्छ भन्दाखेरि सिंहासनमा बसिराखेको कोर्रा लिएर के ढ्याङ ढ्याङ ढ्याङ, तपाईँ बुझ्नुभयो नि। तर त्यस्तो हुनुहुन्न परमेश्वर। तपाईँले बाइबलमा कहीँ पनि एउटा पद तपाईँले पाउनु हुँदैन परमेश्वर क्रोधिलो, रिसा, निर्दयी। तर तपाईँले बाइबलमा बारम्बार तपाईँले पाउँछ परमेश्वर प्रेम हुनुहुन्छ। यदि तपाईँले परमेश्वरको सत्य स्वभावलाई बुझ्नु भएन भने तपाईँलाई प्रार्थनामा जानु पनि डर लाग्छ। म त टोटली कन्फ्युज, विश्वास पनि गरेँ, अन्य भाषा पनि बोलेँ, प्रार्थना पनि गर्छु, उपवास पनि बसिरहेको छु, कन्फ्युज क्या, धेरै कन्फ्युज छ मनमा, यति साह्रो पिर छ कसलाई भन्ने, धर्मी हो कि पापी, स्वर्ग पनि जान्छु कि जान्नु, टेन्सन टेन्सन टेन्सन, कसैले भन्दैन। तर पछि मैले बाइबलहरू हेर्नु थालेँ, त्यहाँदेखि मैले मेरो परमेश्वरलाई चिन्नु थालेँ। हालेलुया। मैले मेरो घरको डेडीलाई हेर्ने स्वभाव रङ बनाएको छु भने डेडीको कुनै पनि आशिष म पाउँदिनँ। उसले मलाई माया गर्दाखेरि म आफै तर्केर जान्छु। त्यही कारण सुन्नुहोस्, बाइबलमा कहीँ लेखेको छैन नि परमेश्वरको क्रूरताले मान्छेलाई पश्चाताप गराउँछ भनेर। तर बाइबलमा यो लेखेको छ, परमेश्वरको साँचो प्रेमले, अनुग्रहले चाहिँ मान्छेलाई पश्चातापमा डोर्याउँछ। तपाईँले बुझ्नुपर्छ परमेश्वर प्रेमिलो हुनुहुन्छ। परमेश्वर स्वर्गमा रिसाएर लट्ठी बोकेर बस्नुभएको छैन। तपाईँले मिस्टेक गर्ने बित्तिकै तपाईँलाई यसरी हेर्ने कहिले के गरिस्, के गरिस्, के गरिस्, त्यस्तो होइन। हालेलुया। भन्नुहोस् त, परमेश्वर असल हुनुहुन्छ। परमेश्वर स्वर्गमा रिसाएर फुलिएर बस्नुभएको छैन। परमेश्वरले मलाई माया गर्नुहुन्छ। एक नम्बर, परमेश्वर चाहिँ तपाईँको अब्बा हुनुहुन्छ। तपाईँ बुझ्नुपर्छ क्या, हो परमेश्वर न्याय गर्दा हुनुहुन्छ, तर तपाईँको चाहिँ बाबा हुनुहुन्छ। हो परमेश्वरले न्याय गर्नुहुन्छ, तर तपाईँको चाहिँ न्याय ख्रीष्ट येशूको शरीरमा भइसकेकोले गर्दाखेरि तपाईँको उहाँ न्यायकर्ता होइन, तपाईँको उहाँ उद्धारकर्ता हुनुहुन्छ। परमेश्वर तपाईँको उद्धारकर्ता भइसक्नु भएको छ। तपाईँ उहाँको सन्तान हो, उहाँ तपाईँको बाबा हुनुहुन्छ। मैले तपाईँलाई अघि पनि भने नि, अलिकति केही नराम्रो कुरा भयो भने हामी छिट्टो आउँछ यो मुखमा, परमेश्वरले गरेको, परमेश्वरले गरेको। एकजना सिस्टरले मेरो पहिलाको चर्चमा आएर गवाई दिनुभयो, मलाई परमेश्वरले प्रचार गर भन्दै थियो, मैले मानिनँ, अनि मेरो खुट्टा उहाँले भाँचिदिनु भयो। मैले मानिनँ अनि परमेश्वरले मेरो खुट्टा भाँचिदिनु भयो। बाइबलमा येशू ख्रीष्टले लङ्गडोलाई हिँडाएको छ, तिमी भन्छ खुट्टा भाँचिदिनु भयो। बाइबलमा परमेश्वरले अन्धाको आँखा खोलिदिएको छ, बहिरोको कान खोलिदिएको छ, मरेको व्यक्तिलाई उठाएको छ, अनि तिमी भन्छौ परमेश्वरले तिम्रो खुट्टा भाँचिदिनु भयो। यदि यस्तै विचार कसैले गर्नुभएको छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँले परमेश्वरको रङ इमेजलाई दिमागमा राख्नु भएको छ। किनकि तबसम्म जे गरे पनि जीवन चेन्ज हुँदैन जबसम्म हामीले परमेश्वरलाई राम्रोसँग बुझ्दैनौँ। उहाँ हाम्रो ड्याडी हुनुहुन्छ, परमेश्वर हाम्रो अब्बा हुनुहुन्छ। म कहिले पनि मेरो घरमा गएर मेरो छोरीहरूलाई नि बम दिन्न, बम ला बम इन्जोय गर भनेर। अलिकति छोरीको अलिकति ज्वरो मात्र आओस् त बाउ कस्तो भित्रबाट माया लाग्छ, बुझ्नुभयो नि? म बाहिर कतै गएँ भने केही सामान किनिहाल्छु, अनि ताकि उनीहरूको हाँसेको मुहार देखौँ भनेर। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। चाहे यो कुरा कसैले मानोस् नमानोस्, बाइबलको कुरा हो, परमेश्वरले तपाईँलाई सन्तान बनाउनु भएको छ। परमेश्वर तपाईँको अब्बा हुनुहुन्छ, उहाँलाई बुवा भनेर बोल्नुहोस्। हुन्छ नि, पहिला पहिला म मेरो प्रार्थना ओभर धार्मिक हुन्थ्यो क्या, म त त्यो आत्मिक कोही छैन जस्तै सोच्छ नि। अब प्रार्थना पनि ओ परमेश्वर तपाईँ ओ रापिलो प्रतापिलो के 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 के, तपाईँ बुझ्नुभयो नि होइन? त्यो गर्नु नराम्रो भनेको होइन, ठिक छ त्यो गर्नुहोस्, तर म मेरो घरमा गएर मेरो बाउलाई नि ओ ड्याडी तपाईँ कति रापिलो कति प्रतापिलो भन्दिनँ क्या, ड्याडी I love you भन्छु। लेकिन सुन्नुहोस्, परमेश्वर हाम्रो अब्बा हुनुभएको छ। अब रापिलो प्रतापिलो होइन, अफकोर्स उहाँ रापिलो हुनुहुन्छ, पवित्र हुनुहुन्छ। तर प्रार्थना यसरी सुरु गर्नुहोस् न, हे मेरो बाबु, हे मेरो बुबा, हे मेरो ड्याडी। यो मैले भनेको होइन, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ बाइबलमा, मत्तीको पुस्तक 6 अध्यायको 9 पदमा, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता। येशूले भन्नु पर्थ्यो नि त, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, ओ रे रापा राते रापिलो प्रतापिलो सिंहासनमा बस। अफकोर्स उहाँ सिंहासनमा बस्नुभएको छ, सत्य कुरा छ। तर हाम्रो चाहिँ उहाँको इमेज चाहिँ अलिकति हामीले बिगाऱ्यौँ कि। एकपल्ट एकजना 21 वर्षको भाइ प्रभुमा सुत्यो, म नाम भन्दिनँ, सुत्यो प्रभुमा, अनि त्यो दसैँमा त पर्यो, अनि धेरै ठुलो ठुलो अगुवाहरू आउनुभयो, अनि मान्छेको अगाडि हुन्छ नि ओभर आत्मिक के, परमेश्वरले यो भाइलाई धेरै प्रेम गर्नुभयो, संसारको दुःखदेखि मुक्ति दिनुभयो, परमेश्वरले उसलाई उठाइलानुभयो। बाइबलमा खोजिहाल्छु फेरि म चाहिँ, बाइबलमा परमेश्वरले हनोकलाई उठाएको छ जिउँदै, यीशु ख्रीष्ट उठेको छ जिउँदै, अफकोर्स मर्नुभयो तर जिउँदो भएर मात्रै परमेश्वरले उठाएको। अनि हामीलाई पनि यीशु ख्रीष्टको आगमनमा उठाउँछु भनेको छ, मारेर होइन के। तपाईँ क्यान्सर दिएर मारेर उठाउने होइन परमेश्वरले। त्यही बुझ्नुपर्छ। रोग आयो भने नि बरु कुरा बुझेन भने कि यीशुको नाममा जा भन्ने क्या, don't blame God. कति कुरा हामी बुझ्दैनौँ, अर्को संसारमा छौँ, यो संसार चाहिँ पापदेखि भरेको संसार हो, सबै कुरा ठिक ठिक नहोला नि त, तर पनि don't blame God. परमेश्वरलाई ब्लेम गर्नु हुँदैन। मेरो पनि आँखामा प्रब्लम आयो, गोपा क्याम्पमा गएँ हुँदैन, तपाईँको आँखा साफ हुँदैन भन्नु, विराटनगर पनि गएँ हुँदैन भन्नु, झापा सबभन्दा टप त्यहाँ पनि गएँ हुँदैन भन्यो, डक्टरले हुँदैन भन्यो, तर मैले कहिले पनि भनिनँ परमेश्वर तपाईँले सिकाउनुको लागि दिनुभएको भनेर। तर मैले यो भने हो, मेरो आँखामा समस्या आएको छ बाबा, तर तपाईँको वचनले भनेको छ तपाईँको पुत्र चाहिँ मेरो चङ्गाइको लागि कोर्रा खानुभयो, त्यसो भए तपाईँले रोग दिएको होइन, थाहा छैन कसरी आयो किन आयो, तर म विश्वास गर्छु तपाईँको छोराको, तपाईँको पुत्रको, मेरो प्रभुको कोर्राको चोटले म निको भएको छु। अनि अझैसम्म पनि म आँखा देखिरहेको छु, अन्ध भएको छुइनँ, हुँदिनँ पनि। मोसाको 120 सालसम्म आँखा तेजिलो थियो भनिरहेछ बाइबलले। हालेलुया। ठिकै यो कुरा हामीले फ्याँकिदिनुपर्छ कि जहिले पनि परमेश्वरले डन्डै दिन्छ, डन्डै दिन्छ, डन्डै दिन्छ, डन्डै दिन्छ, डन्डै दिन्छ। कहिले कहिले त उहाँले प्रेम गर्छ पनि भनौँ न। भन्नुहोस् त, God loves me, Jesus loves me, Jesus loves me. होइन होइन होइन, तपाईँ त प्रचार गर्नुहुन्छ होला, तपाईँलाई परमेश्वरले प्रेम गर्छ, मलाई के प्रेम गर्छ परमेश्वरले? तपाईँलाई थाहै छैन, तपाईँलाई थाहा छैन रहेछ 6 वर्ष अगाडि म सुई हानेर सुत्थेँ भनेर। तपाईँलाई थाहा छैन रहेछ म ब्राउन सुगर तान्थेँ भनेर। तपाईँलाई थाहा छैन रहेछ 6 साल अगाडि म गाँजा खाएर गाँजा बेच्थेँ भनेर। तपाईँलाई थाहा छैन रहेछ 6 साल अगाडि म मान्छे काट्थेँ भनेर। तपाईँलाई थाहा छैन रहेछ म छाडो बोलेर हिँड्थेँ भनेर। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, यो तपाईँ बुझ्नै पर्छ प्रिय। अनि जबसम्म तपाईँले बुझ्नु हुँदैन नि तबसम्म तपाईँको इसाई हिँडाइ चाहिँ गाह्रो हुन्छ। तपाईँले बुझ्नै पर्छ। तपाईँले आफूलाई बारेमा भन्नुपर्छ, गड लभ्स मी, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। किन मलाई परमेश्वरले प्रेम गर्नुभयो? किनकि उहाँ प्रेमिलो हुनुहुन्छ। मलाई परमेश्वरले किन प्रेम गर्नुभयो? मैले प्रचार गरेर। मलाई किन परमेश्वरले प्रेम गर्नुभयो? मेरो युट्युबमा भिडियो हालेर, मलाई किन परमेश्वर प्रचार गर्नुभयो? म अलिकति सफा लुगा लगाएर पहिला आँखामा टर्च हालेर हिँड्थेँ, होइन, यहाँ छेडेर हिँड्थेँ, अहिले मैले राम्रो लुगा लगाएँ। त्यसरी होइन, परमेश्वरले मलाई प्रेम गर्नुभयो किनकि उहाँ प्रेमिलो हुनुहुन्छ। तपाईँले बुझ्नुपर्छ, जब तपाईँले यो कुरा बुझ्नुहुन्छ नि, then only तपाईँको इसाई लाइफ चाहिँ सजिलो हुन्छ। भन्नुहोस् त, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। पावल राम्रो भएर परमेश्वरले प्रेरित बनाएको हो। क्रिस्चियनलाई सताउँथ्यो, मोशा राम्रो थियो, मान्छेलाई मार्यो, पत्रुस राम्रो थियो, माको झन्का थियो। परमेश्वरले बोलाउनुहुन्छ अनि उहाँको प्रेमले तपाईँलाई राम्रो पार्छ। हो, हामी बदलिनुपर्छ, हो, हामी चेन्ज हुनुपर्छ। तर सुन्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा जब तपाईँले बुझ्नुहुन्छ नि, तब तपाईँलाई चेन्ज हुन सजिलो हुन्छ। दुई नम्बर, परमेश्वर तपाईँको विरुद्धमा होइन, तपाईँको पक्षमा हुनुहुन्छ। यो बुझ्नुपर्छ क्या। हो, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। मलाई मान्छेले बुझ्दैन थियो, तैँले गर्छस् प्रचार, हेरौँ त गरेको। आजको दिनसम्म भकभकेर बोल्ने मान्छेले राम्रो बोलेकै देखेको छुइनँ, तैँले गर्छस् प्रचार। तर मैले मेरो मनमा भनेका, तिमीहरूले मेरो कुरा काट्दै गर, तर मलाई थाहा छ को मेरो पक्षमा हुनुहुन्छ। हालेलुया! स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँ यो कुरा बुझ्नुपर्छ, परमेश्वर मेरो विरुद्धमा हुनुहुन्छ, परमेश्वरले मेरो बच्चा बिगार्यो, परमेश्वरले मलाई दुर्घटनामा पार्यो, परमेश्वरले मलाई गरिब बनायो, परमेश्वरले मलाई रोग दियो। होइन, परमेश्वरले मलाई अब धनी बनाउँदै हुनुहुन्छ, परमेश्वरले मलाई निको पार्दै हुनुहुन्छ, परमेश्वरले मेरो सन्तानलाई छुँदै हुनुहुन्छ, परमेश्वरले मेरो भविष्यलाई छुँदै हुनुहुन्छ। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु ल, तपाईँको परमेश्वर यस्तो परमेश्वर हो जुन परमेश्वरले नि अन्धकारभित्र छिर्दै पनि उज्यालो निकालिदिन्छ। हाम्रो प्रभु र अरूमा फरक छ हौ। हाम्रो प्रभु र अरूमा, हाम्रो प्रभु चाहिँ काम गर्ने प्रभु हो, नामको मात्र होइन। त्यही कारण तपाईँको समस्या भित्र छिरिकन नि परमेश्वरले नि समाधान निकाल्न सक्नुहुन्छ। हालेलुया। तर तपाईँले बुझ्नु चाहिँ पर्छ है, परमेश्वर मेरो, भन्नुहोस् त, परमेश्वर मेरो, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। तपाईँको ऋण होला नि, जस्ट तपाईँले एकपल्ट आँखा चिम्नुहोस्, तपाईँले यसो बिलिभ गर्नुहोस् त, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। कसले के गर्न सक्छ? कसले के गर्ने? गोलियतले धम्काएको धम्काएको छ दाउदलाई, सबै डर लागेछ। तर दाउदलाई थाहा थियो उसँग को छ भनेर। अनि सुन्नुहोस् एउटा कुरा, गोलियतले नि घुएत्रो यसरी हान्यो कि दाउदलाई, एकैको ढुङ्गाले ढल्यो कि। तर तपाईँले बाइबल पढ्नुहोस् है, गोलियत यता ढलेन नि, फेरि गोलियत चाहिँ यता ढल्छ नि, फेरि यताबाट हानेको चाहिँ यता ढल्नुपर्छ नि त। तर खास गरी दाउदले हानेको अरे माथिबाट हानेको परमेश्वरले। तपाईँले बुझ्नुभयो? तपाईँ कुरा बुझ्नुभयो? दाउदले चाहिँ यताबाट हाने सानो ढुङ्गा, तर उताबाट परमेश्वरले बाघी पन्जा हानेको थियो। हालेलुया। तपाईँ बुझ्नु भएको होइन? दाउद गोलियत यसरी लडेन क्या, गोलियत यसरी लडे। दाउदलाई थाहा थियो क्या परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। संसार तपाईँको विरुद्धमा भए पनि, तपाईँको परिवार तपाईँको विरुद्धमा भए पनि, समाज तपाईँको विरुद्धमा भए पनि, यदि तपाईँले जान्नुभयो भने नि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, तपाईँको जीवन सहज हुन्छ। हालेलुया। तपाईँ म एउटा कुरा भन्ने, मेरो मनले अझै मलाई हमला गर्छ क्या, नछोडे पुलपिटमा अकबकेर बोल्दैछ भनेर। त्यही कारणले बाइबलले के भन्छ, मनलाई नयाँ गर। हो क्या? हुनुहोस् त, अझै पनि मलाई मेरो मनले एट्याक गर्छ क्या, नजाए अघि पो राम्ररी बोलिस्, अहिले अर्किस् भने। तर मलाई थाहा छ क्या परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। येशूले भनेको छ, परमेश्वरको वचनले भनेको छ, मलाई विश्वास गर्नेलाई म कहिले पनि शर्ममा पार्ने छैन। हालेलुया। अर्को पोइन्ट लेख्नुहोस् त, तपाईँलाई मैले अघि भनेको छु, परमेश्वरले तपाईँको होस् गर्नुहोस्, अब हात देखाएर, परमेश्वरले मलाई औधी प्रेम गर्नुहुन्छ। परमेश्वरले मलाई औधी प्रेम गर्नुहुन्छ। रोमीको पुस्तक 5 अध्यायको म पढ्छु ल, रोमीको पुस्तक 5 अध्यायको 6, 7, 8। यो वचन एकदमै सिम्पल छ यो सेसन, तर तर म विश्वास गर्छु यो वचनले तपाईँहरूलाई धेरै आशिष ल्याउँछ। आमेन। किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति उचित समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मान्छेको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम, भन्नुहोस् त, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै, हामी परमेश्वरले तपाईँलाई नि प्रेमले तपाईँ पापी छँदै गरेको अरे वचनले भने, तपाईँ विश्वासी भएर गरेको अरे परमेश्वरले प्रेम। तपाईँ पापी छँदै, तपाईँले त्यो व्यभिचार गरेकै अवस्थामा, तपाईँले ड्रग खाएकै अवस्थामा, तपाईँले ठगेकै अवस्थामा, तपाईँले उहाँलाई विरोध गरेको अवस्थामा तपाईँलाई परमेश्वरले प्रेम गर्नुभयो भने झन् अहिले तपाईँ उहाँको सन्तान भएको बादमा कति बढ्ता प्रेम गर्नुहुन्छ? हालेलुया। तपाईँले बुझ्नुपर्छ God loves you so much भनेर। हालेलुया। राम्रो भयो होइन क्या परमेश्वरले प्रेम गरेको, तर परमेश्वरको प्रेमले तपाईँलाई राम्रो पार्छ। अर्को नम्बर लेख्नुहोस्, परमेश्वरले हाम्रो सबै पापहरू क्षमा गर्नुहुन्छ। परमेश्वरले हाम्रो सबै पापहरू क्षमा गर्नुहुन्छ। म धेरै समय पहिला वचन प्रचार गर्नु गएँ अनि भनेर आएँ। मैले एकपल्ट धादिङतिर गएको थिएँ म, त्यहाँ मेरो कन्फरेन्स थियो। अनि त्यहाँ मैले सोधेँ कि तपाईँहरू धर्मी कि पापी भने कि, अनि मैले भने यहाँ को को पापी हुनुहुन्छ प्लिज हात उठाइदिनुहोस् भने कि सबैले हात उठायो, छक्कै परे। अन्तिममा त पास्टर र पास्टरले हात उठाइदियो। अब कतिको लागि यो कुरा पुरानै होला, तर कतिको लागि यहाँनिर एकजना त होला नि त नबुझेको कुरा। एकजनाको लागि भने वचन प्रभुले बोल्नुहुन्छ। हात उठाइदिनु भयो, छक्कै परेको त पास्टरै कन्फ्युज छ, म पापी हो कि धर्मी हो। पास्टर नि आमै कन्फ्युज छ, म पापी हो कि धर्मी हो। हामी चाहिँ कन्फ्युज हुनु हुँदैन, हामी 100% धर्मी हो। त्यसो होइन तर मैले बिहान गल्ती गरेँ, मैले गल्ती गर्नु उछालेको होइन है, मैले केही राम्रो कामै गरेको छुइनँ। राम्रो काम गरेर धर्मी हुने हो भने त हामीभन्दा राम्रो काम गर्ने बाहेक त पनि छ। राम्रो कामले कोही धर्मी हुने हो भने ख्रिस्ट येशूलाई परमेश्वरले सिधै मारिदिनु भयो, त्यसै मारिदिनु भयो। राम्रो कामले कोही धर्मी हुँदैन, तर धर्मी भए भनेर विश्वास गरेपछि चाहिँ नि राम्रो काम निस्किन्छ। अहिले म विश्वासीहरूलाई प्राय भेटिदिइरहेको हुन्छु। म गरिब मान्छे देख्ने बित्तिकै म दिन्छु, किन? किनकि त्यो दिएर अझै धर्मी हुन खोजेको होइन क्या, तर म दिन्छु किनकि धर्मी भइसकेको छु। हालेलुया। सोध्नुपर्छ तपाईँ धर्मी कि पापी हो? होइन, म धर्मी थिएँ हिजो, तर अहिले चाहिँ पापी हो। बिहान चाहिँ म धर्मी थिएँ कि पास्टरको, तर अहिले चाहिँ म पापी हो। अनि विश्वासमा आउनुभन्दा अगाडि त 100% पापी नि। तपाईँले बुझ्नु हुँदैन, विश्वासमा आउनुभन्दा अगाडि त 100% पापी हो नि, म कहाँ धर्मी हो? म विश्वासमा आउनुभन्दा अगाडि चाहिँ कन्फिडेन्स छ म पापी नै हो भनेर, तर विश्वासमा आएको बादमा चाहिँ अन्यथा छ, म पापी कि धर्मी भनेर। विश्वासमा आउनुभन्दा अगाडि हरेक मान्छे 100% पापी हो। ख्रिस्ट येशूलाई विश्वास गरेको बादमा हरेक मान्छे 100% धर्मी हो। विश्वासमा आउनुभन्दा अगाडि राम्रो काम गर्दाखेरि राम्रो कामले धर्मी बनाउँदैन। विश्वासमा आएको बादमा चुक्यो भने, गल्ती गर्यो भने त्यो गल्तीलाई फेरि पापी बनाउँदैन। तर सुन्नुहोस्, फेरि मैले फेरि पाप गर्नुहोस् भनेको होइन, किनकि पाप गर्यो भने बाइबलले भन्छ दुष्टले मौका पाउँछ भन्छ। तर हामीले बुझ्नुपर्छ हामी के छौँ, धर्मी छौँ। तपाईँ भन्नुहोस् त, हामी 100% धर्मी छौँ। हामी 100% धर्मी छौँ। जस्तै म अब तपाईँलाई सोध्छु ल, पास्टर रेमनलाई, तपाईँ केटा कि केटी? केटा। कन्फिडेन्स छ क्या म केटा हो? तपाईँ के हो कन्फिडेन्स म केटी हो?
तर यहाँ फेरि अलिकति कुरा अनमोल क्या, म पापी कि धर्मी, म पापी कि धर्मी, त्यो होइन, तपाईँ 100% धर्मी हो। अब तपाईँलाई लाग्छ होला मैले राम्रो काम केही पनि गरिनँ, यीशु ख्रिस्टले पनि केही खराब काम गर्नु भएन। तपाईँ बुझ्नुहुन्छ नि, तपाईँले जसरी राम्रो काम केही गर्नु भएन, यीशु ख्रिस्टले पनि खराब काम केही गर्नु भएन। परमेश्वर यीशु ख्रिस्टलाई सिधैमा पाप बनाउनु भयो, तपाईँलाई अब सिधैमा धर्मी बनाउनु भयो। त्यही बुझ्नुपर्छ। फेरि पनि म भन्छु है, पाप गर्नुको लागि मैले उत्साह दिएको होइन, तर धर्मी छु भन्ने कुरा तपाईँले बुझ्नुभयो भने चाहिँ नि तपाईँको लाइफदेखि पाप हटेर जान्छ। मसँग त गवाई छ, मेरो गाउँको एकजना भाइ विश्वासी भयो, तर सुई हान्थ्यो, जहिले पनि सङ्गतिमा झ्याप भएर आउँथ्यो। अनि एक दिन मलाई भेट्नु आयो, साह्रो भएछ बिचरालाई, किनकि बाइबलले के भन्छ, परमेश्वरबाट जन्मेकोले पाप गरिबस्दैन। पाप गर्दाखेरि खिन्न हुन्छ भने, पाप गर्दाखेरि नमिठो लाग्छ भने तपाईँ परमेश्वरबाट जन्मिसक्नु भएको छ। अनि उसलाई थाहा थियो कि गर्नु हुँदैन, किनकि जन्मिसकेको छ आत्माबाट, तर हटेको थिएन नि त। अनि ऊ मसँग आयो भने, दाइ तपाईँ पनि त्यस्तै, म पनि त्यस्तै ब्याकग्राउन्डबाट आएको, तर मलाई त गाह्रो भइसक्यो छोड्न। अनि मैले त्यहाँदेखि उसलाई एउटा कुरा भने, भाइ तिमी धर्मी कि पापी हो? उसले अनेस्टली भएर भन्यो, दाइ म पापी हो 100%। मैले उसलाई भनिहालेँ, तिम्रो समस्या यही हो, तिमीले आफूलाई आफूलाई पापी भन्दैछौ। अनि उसले भन्यो, तर दाइ म त अनि चाटमा नखाइकन हुँदैन। फेरि मैले उसलाई भने, बाइबलले के भनेको छ, यीशु ख्रिस्टको अनुग्रहले सिधैमा बिना कुनै कर्म धर्मी भएको छ। अनि उसलाई मैले जस्ट दुईवटा मात्र कुरा भनेर सिकाएँ, एउटा बिलिभ गर तिमी धर्मी हौ, अनि मुखले तिमी घोषणा गर। अनि घरमा गएछ, प्रार्थना गर्नु गएछ, अनि भन्दो रहेछ म धर्मी हो, म धर्मी हो। फेरि यहाँबाट दुष्ट आत्माले भन्दछ, ए तँ धर्मी होस्, त के को धर्मी होस्, त महापापी होस्। अनि फेरि भोलि पनि भन्दो रहेछ म धर्मी हो, यहाँ फेरि दुष्टले फेरि यहाँ मनमा हानिरहेछ, तँ पापी होस्, तँ होइनस्, तँ पापी होस्, तैँले तँ घिनलाग्दो मान्छे होस्। 3 महिनाको बादमा आएर भन्यो, दाइ म छुटकारा पाएँ। 3 महिनाको बादमा सोधेँ मैले, छुटकारा कसरी पायो? उसले सिम्पल भन्यो, धर्मी छु भन्ने बिलिभ गरेँ, मुखले घोषणा गरेँ। त्यही कारण बाइबलले के भन्छ, यसकारण म बोल्छु जे कुरा म बिलिभ गर्छु। घोषणा गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँ धर्मी हुनुहुन्छ। अब मलाई त्यो दुष्टले भन्यो नि त मनमा र, ओइ तँलाई थाहा छ तैँले पहिला मान्छे काटेको भनेर, तँलाई थाहा छ तँ पहिला कतिपल्ट जेल गएको भनेर, तँलाई थाहा छ तैँले बाटो हिँड्ने मान्छेलाई पनि तैँले जङ्गलमा लगेर, अब त्यहाँ भन्नु नभन्नु, मतलब पैसाहरू खोसेको भनेर भन्थ्यो। सुन्नुहोस् है, तँलाई थाहा छ त कति झाडो कुरा बोल्दैछ भनेर, तँलाई थाहा छ को नि तेरो पाप कति धेरै छ, तँलाई थाहा छ दियाबलस यीशुको रगत कति धेरै पवित्र छ। बुझ्नुभयो नि? त्यसलाई भन्नुपर्छ क्या, तँलाई थाहा छ, तँलाई थाहा छ तपाईँको पाप 1 केजीको होला नि, यीशुको रगत 1 टनको छ। तपाईँले बुझ्नुभएको होइन? तपाईँको पाप 1 केजीको होला, यीशुको रगत चाहिँ 1 टनको छ। तपाईँको पाप त फुट्ट कहाँ पुग्छ। त्यही कारण बाइबलले भन्छ तिम्रो सबै पापहरू क्षमा गर्नुहुन्छ। यही भनेको छ हिब्रूको पुस्तक 10:17 पदमा। तब उहाँ भन्नुहुन्छ तिनीहरूको पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। भन्नुहोस् त, मेरो पाप मेरो दुष्कर्म परमेश्वरले सम्झनुहुन्न। फेरि मेरो पाप मेरो दुष्कर्म परमेश्वरले सम्झनुहुन्न। मैले चाहिँ किन सम्झेको होइन? किन सम्झिनु त्यो पापहरू? ए सम्झिनु हुँदैन। म त सम्झिन्न, म त यति सम्झिन्छु, म धर्मी हो, म 100% धर्मी हो। मलाई जस्तो सुकै मान्छेले आएर भनोस् न त पापी होस्, म मान्नै मान्दिनँ, किनकि वचनले भनेको छ, परमेश्वर भन्नुहुन्छ र सबै पाप र सबै अधर्म क्षमा गर्नेछु र कहिले सम्झने छैन। जसले सम्झाउनु पर्ने हो, न्याय त उहाँले गर्ने हो नि त, न्याय गर्ने त उहाँ हो नि त। न्याय गर्ने मान्छेले नै सम्झने छैन भन्यो भने अरू को सम्झिने, म आफै को सम्झिने? यदि न्यायाधीशले नै तपाईँलाई जाऊ तिमी क्षमा भयो भन्यो भने तपाईँ फेरि किन गएर होइन म जेलमै बस्छु भन्ने?
तपाईँको कुरा मैले पत्याइनँ, जज साहब म त जेलभित्रै बस्छु, तपाईँ मूर्खता भने तपाईँ बस्नुहोस्। न्याय गर्ने जसको हातमा छ उसैले भन्दैछ, छोडिदिएको, क्षमा गरिदिएको, क्षमा गरिदिएको, धर्मी भइस्, धर्मी भइस्। फेरि मनमा प्रश्न आउँछ, त्यसो भए किन म धर्मी त्यत्तिकै प्रभु मैले केही गरेको छैन त धर्मी हुने काम। बाइबलले भन्छ एउटै मानिस आदमको अपराधले गर्दा सित्तैमा पापी भयो, सित्तैमा पापी भएको अनि परमेश्वर असल न्याय गर्दा हुन्छ, त्यसैले सित्तैमा धर्मी पार्नु भयो। तपाईँ कुरा बुझ्नुहोस् है, पापी हामी पाप गरेर भएको होइन, मैले नि ड्रग एडिक्ट म ड्रग एडिक्ट भएर खाएको होइन क्या। आमाकै दाउदले त्यही भन्छ, आमाको गर्भदेखि नै पापमा जन्मे। त्यो पापले चाहिँ कसैलाई ड्रग खानु मन लाग्छ, कसैलाई सेक्सको पाप गर्नु मन लाग्ला, अब कसैलाई हत्या गर्नु मन लाग्ला नि त। पापी भएर जन्मेर मैले पाप गरेको, बुझ्नुहोस् है। यसको मतलब बोनी तामाङ तपाईँ सित्तैमा पापी भएको अनि परमेश्वर असल न्याय गर्ने परमेश्वर हुनुहुन्छ। यदि बोनी तामाङ सित्तैमा पापी भएको हो भने अब बोनी तामाङलाई मैले प्रुभ गर्नुपर्छ म असल न्यायकर्ता हो, यसलाई मैले अब सित्तैमा धर्मी पार्नुपर्छ। हालेलुया। तपाईँ धर्मी हो, तपाईँ त्यो कुरा बुझ्नुहोस्। जब तपाईँले बुझ्नुहुन्छ नि, धर्मी जनको प्रार्थना मात्रै प्रभावकारी हुन्छ भन्छ बाइबलले। बाइबलमा कहीँ लेखेको छैन पापीको प्रार्थना शक्तिशाली हुन्छ, ओ एउटा प्रार्थना हुन्छ, त्यो चाहिँ के हो? प्रभु मेरो पापको लागि तपाईँ क्रुसमा मर्नुभयो, तपाईँ 3 दिनमा बौरिनुभयो, म तपाईँलाई बिलिभ गर्छु, तपाईँ मेरो प्रभु हुनुहुन्छ। यो चाहिँ पाप हुन्छ। Then यहाँदेखि चाहिँ तपाईँले आफ्नो आफूलाई म धर्मी हो। हालेलुया। अर्को पोइन्ट लेख्नुहोस्, परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। पहिला नै मेबी 2 वर्ष भयो होला, एकजना मेरो बहिनी हुनाले फेसबुकमा चिनेको विश्वासी हो, अनि उसले फेसबुकमा एउटा टाइमिङ चिज लेखेको थियो कि परमेश्वरले मलाई यो रोग दिएर सिकाउँदै हुनुहुन्छ। सुन्नुहोस् है, परमेश्वरले मलाई यो रोग दिएर सिकाउँदै हुनुहुन्छ, प्रे फर मी, प्रार्थना मेरो लागि गर्नुहोस्, म हस्पिटल जाँदैछु। सुन्नुहोस् है, यहाँनिर परमेश्वरले मलाई रोग दिएर सिकाउँदै हुनुहुन्छ भने तिमी को हो अस्पताल जाने? तपाईँ बुझ्नुभयो? यदि परमेश्वरले तिमीलाई चाहिँ रोगले सिकाउँदै हुनुहुन्छ भने बहिनी तिमी किन उहाँको इच्छा विरुद्ध गएको? जबसम्म तपाईँले बुझ्नुहुन्न नि परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ, तबसम्म तपाईँलाई त्यस्तै गाह्रो हुन्छ। अनि तपाईँ अघि उहाँले भनेको चाहिँ ग्यास्ट्रिक बोकेर बसिबस्नुहोस्, परमेश्वरले सिकाउनु सिकाइराख्नुहोस्, होइन, सिकिराख्नु। अब कतिको के होला, कतिको के होला, सिकाएको भने सिकिबस्नुहोस्। त्यसरी होइन, परमेश्वरले तपाईँलाई सिकाउनु हुन्थ्यो भने किन आफ्नो पुत्रको शरीरमा कोर्रा हान्नुभयो? बाइबलले भन्छ उहाँको हड्डीदेखि नै गरी मासु कोर्राले लुचिदियो। त्यो रङ बिलिभ हो, त्यो बिब्लिकल थ्योरी होइन। परमेश्वर रोग दिने परमेश्वर होइन, परमेश्वर निको पार्ने परमेश्वर हो। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदले त्यही भनेको छ। म तपाईँलाई पढिदिन्छु, तपाईँ नखोल्नुहोस्, तपाईँको समय कम्ती छ। यहाँ त्यही भन्छ, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हो। यहाँ भनेको छैन नि किनकि तिमीहरूलाई रोग दिने म परमप्रभु हो। यहाँ कहाँ भनेको छ बाइबलमा म तिमीलाई? जस्ट कल्पना गर्नुहोस् है, म यीशु ख्रिस्ट अरे कि टक्क म हिँड्दैछु अरे कि दुईजना मान्छे आयो अरे क्या, दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्। सुइसीमा गएँ, अब के गर्नु, अब सिकाउनु परेको छ, निको त कहाँ, निको हुँदैन। म चाहिँ परमेश्वरको पुत्र हो, यो रोग तिमीसँग अझै 20 वर्ष होस्, तिमीले सिक्नु पऱ्यो नि त भन्यो यीशु ख्रिस्ट गएर छ भनेको। अनि हामीले के भएको, परमेश्वर रोग दिएर सिकाउनुहुन्छ अरे। परमेश्वर रोग दिएर होइन, बाइबलले भन्छ उहाँको वचनद्वारा सिकाउनुहुन्छ भन्छ। यहाँ सब थोक लेखेको छ वचनमा, अन्य जातिसँग विवाह नगर, यहाँ सब थोक लेखेको छ, कुवाक्य नबोल, यहाँ सब थोक लेखेको छ, जवानी नबस, यहाँ लेखेको छ व्यभिचार नगर। वचनले सिकाउँछ। जब विश्वासीले वचनले सिक्दैन नि, तब समस्यादेखि सिक्छ। त्यही नभन्नुहोस् मलाई मेरो परमेश्वरले रोग दिएर सिकायो भनेर।
परमेश्वरले वचनले सिकाउँछ। हालेलुया। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। हुनुहोस् त, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। अर्को पोइन्ट लेख्नुहोस्, परमेश्वर धनी पार्ने परमेश्वर हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वर धनी पार्ने परमेश्वर हुनुहुन्छ। आज रङ थको शिक्षा मान्छेले बुझेको, हामी त विश्वासी हो, हामी त गरिब हुनुपर्छ, हामी त गरिब हुनुपर्छ। अनि जुन गरिब हुनुपर्छ भन्ने बोल्छ नि, उसैको फेरि छोरा चाहिँ युएसमा हुन्छ फेरि। तपाईँ बुझ्नुभयो नि, उसैको छोरा युएसमा हुन्छ, उसैको छोरी अस्ट्रेलियामा हुन्छ, उसैको ब्याङ्कमा ब्यालेन्स हुन्छ। अनि विश्वासीले भन्छ हामी गरिब हुनुपर्छ। होइन, बाइबलले भन्छ म तिमीहरूलाई धनी हुने शक्ति दिन्छु। म धनी पार्ने परमेश्वर हो, म धनी पार्ने परमेश्वर हो। अहिले मेरो मण्डली छ, अहिले मेरो मण्डलीको 3टा स्टाफ छ, मैले पे गर्नुपर्छ, मण्डलीको चर्चको बिल्डिङको रेन्ट तिर्नुपर्छ। गरिब भएर हुन्छ? अस्ति एक कन्फेसन मलाई उहाँले बोलाइदिनु भयो, म फ्लाइट चढेर आएँ, गरिब भएको आउनु सक्थेँ? 12 घन्टा गाडीमा, अस्ति नभन्नु, अस्ति म गाडीमा गएको 5 दिनसम्म त गर्दनै दुख्यो। त्यहाँदेखि मैले भने प्रभु तपाईँ धनी पार्ने परमेश्वर हो, म चाहिँ सक्दिनँ। त्यही सुन्नुहोस् है, किन ढोङ्गी हुने? परमेश्वरले गरिब पार्नुहुन्छ, परमेश्वरले गरिब पार्नुहुन्छ भने बिल्डिङमा नबस्छ, गएर फुटपाथमा बस्नु त। भन्नुहोस् त, हामीले जे कुरा बोल्यौँ त्यो कुरा मिल्नु पऱ्यो नि त। परमेश्वरले फेरि मलाई एउटा अचम्म लाग्छ क्या, जुन चाहिँ अगुवाले परमेश्वरले गरिब पार्छ भन्छ नि, त्यही अगुवा फेरि लाज हुन्छ आफू चाहिँ। अनि उसको चर्चको मेम्बर मात्रै बिचरा धुलो पिरो भएको हुन्छ। त्यही सुन्नुहोस् है, परमेश्वरले हामीलाई नि गरिब होइन क्या, धनी पार्नुहुन्छ। तपाईँ अरे बाबा, गरिबको कुरा कसले सुन्छ हौ संसारमा? लु कसले सुन्छ गरिबको कुरा संसारमा? धनी हुनुहोस् त, एकै पत्रमा सुन्छ। तपाईँको ब्याङ्कमा 2 करोड पैसा होस् त, मैले अस्ति सुन्दै थिएँ मेरो साथीको मुखदेखि, एउटा ब्याङ्कमा गएर 70 करोड लगेर हालिदिएको अरे, भोलि त ब्याङ्कको मान्छे नै घरैमा आयो, धनी भयो। अनि फेरि के भनेछ, बाइबलले त धनी हुनु त पाप भनेको छ त, तपाईँ त झुटो पो सिकाउनु भयो। बाइबलले नि भाइ धनी हुनु पाप भनेको छैन, तर धनको बढी लोभ गर्नु चाहिँ पाप भनेको छ। अनि धनी मान्छेले मात्रै धनको लोभ गर्ने होइन, गरिबले पनि गर्छ। कसले भन्यो धनीले मात्रै धनको लोभ गर्छ? गरिब पनि भेटेको छु महालोभीहरू। मर्ने बेलामा साइडमा पैसा राख्ने पनि भेटाएको छु। कस्तो हामी धनीले धनको लोभ गर्छ अरे, खोइ त पास्टर त्यसो लोभ गर्नुहुन्न नि त, पास्टर जेम्स, पास्टर रेमन खोइ लोभ गर्नुभएको छैन त। त्यो होइन क्या, लोभको सम्बन्ध नि तपाईँको आर्थिक अवस्थामा होइन क्या, लोभको सम्बन्ध तपाईँको मुटुमा चाहिँ छ। धनी पनि लोभी हुन्छ, गरिब पनि लोभी हुन्छ। तर नभन्नुहोस् है धनी हुनु चाहिँ पाप हो भनेर। तपाईँलाई मैले भने नि, मेरो घरमा म मात्रै हो काम गर्ने, अब मेरो कामै बोल्ने काम हो, अरू कसैले केही काम गर्दैन। अब बाजे बोजू हुनुहुन्छ, डेडी मम्मी हुनुहुन्छ, मेरो वाइफ छ, दुईवटा छोरी छ। मेरो गोजीमा नि पैसा चाहिन्छ क्या मलाई, उनीहरूलाई खुवाउनु पऱ्यो नि त, पढाउनु पऱ्यो नि त। अब म चाहिँ कुनामा गएर परमेश्वर मलाई किन धनी पार्नु भएको, मलाई गरिब पार्नु भन्दै भन्दिनँ, भन्दिनँ म, अझै दिनुहोस् भन्छु। हालेलुया। छोरीको विवाह गर्नु पैसा चाहिन्छ, राम्रो स्कुलमा पढाउनु पैसै चाहिन्छ, मिठो खानु पैसै चाहिन्छ, इभन लोकल बसमा चढ्नु पनि पैसै चाहिन्छ। गरिब हुनुहोस् त तपाईँ हिँड्नुपर्छ। त्यही कारण जबसम्म हामीले कुरा बुझ्दैनौँ नि तबसम्म हाम्रो जीवनमा आर्थिक समृद्धि आउन गाह्रो हुन्छ। तपाईँहरू फेद गर्नुहोस् न, परमेश्वरमा धनी पार्ने परमेश्वर हो। धनी भएपछि के गर्ने? धनी भएपछि पास्टर बुवालाई भेटिदिने, पास्टर बुवा हाम्रो चर्चमा आत्मिक जागृति गर्नु पर्यो, तपाईँलाई म पैसा दिन्छु, गर्नुहोस् कन्फरेन्स। यो गर्ने। तपाईँ बुझ्नुभयो? यहाँ कन्फरेन्स भएको त त्यतिकै त भएन होला नि त। भन्नुहोस् त, यहाँ हामी चारजना वक्ता आएको छौँ धरानदेखि, पोखराबाट, गोर्खाबाट, यतिकै त भएन होला नि त, पैसा चाहियो नि त। हालेलुया। त्यही कारणले त्यो रङ फेदलाई मार्नुहोस्। भन्नुहोस् त, मलाई परमेश्वरले धनी पार्नुहुन्छ। मलाई परमेश्वरले धनी पार्नुहुन्छ। मलाई परमेश्वरले धनी पार्नुहुन्छ। यूहन्नाको पुस्तक 14 अध्यायको, अब म सकिदिन्छु। यूहन्नाको पुस्तक 14 अध्यायको 9, 14 अध्यायको 9देखि 12सम्म, सरी 11सम्म। हेर्नुहोस् है, येशूले तिनलाई भन्नुभयो, सरी म 8 पद पनि पढ्छु ल, 8 पद। फिलिपले येशूलाई भन्यो, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस्। भन्नुहोस् त, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। प्रभुलाई कस्तो भयो होला है? 3.5 साल उहीसँग प्रभु हिँडिरहेछ, अन्तिममा त के भन्छ, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस् भन्छ। 3.5 साल हिँडिरहेको छ, स्वयं परमेश्वर नै मानिसको रूपमा आएर बारम्बार भनिरहेको छ। अन्तिममा गएर के भन्छ फिलिपले, हे प्रभु परमेश्वर देखाइदिनुहोस् न। अनि ईश्वरले मिठो कुरा भन्नुभएको छ, फिलिप यतिको समयसम्म म तिमीसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। आमेन। यतिको समयसम्म पोली तामाङ म तिमीसँग छु, तिमीले मेरो वचन पढेको छौ, तर पनि तिमी अझै कन्फ्युज छौ म कस्तो छु भनेर। म यीशु ख्रिस्ट जस्तै छु। त्यसो भए अब सोच्नुपर्छ यीशु ख्रिस्ट कस्तो हुनुहुन्छ? प्रेमिलो, नम्र, निको पार्ने, आशिष दिने। व्यभिचारी स्त्री आयो, ढुङ्गा हान्नुभयो, माया गर्नुभयो। जखायस आयो, जा पापी भन्नुभयो, माया गर्नुभयो। यीशु ख्रिस्ट प्रेमिलो हुनुहुन्छ, यीशु ख्रिस्टले निको पार्नुहुन्छ, यीशु ख्रिस्टले जिन्दगी बनाउनुहुन्छ, अनि परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। हालेलुया।